नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विकसित मुलुकमा आकस्मिक अवस्थामा बाहेक ट्राफिक व्यवस्थापन ट्राफिक बत्तीबाटै निर्देशित हुन्छ। ट्राफिक लाइटको सही प्रयोगका कारण दुर्घटना न्यूनीकरणमा सघाउ पुग्छ, साथै सडक व्यवस्थापनमा पनि थोरै जनशक्ति परिचालन गरे पुग्छ। तर हाम्रो देशमा ट्राफिक व्यवस्थापन गर्न प्रहरीको ठूलो जनशक्ति उच्च जोखिम मोलेर ड्युटीमा खटिन बाध्य छन्। ट्राफिक लाइट नहुँदा सडक अनुशासनबारे सडक प्रयोगकर्ता पनि अनभिज्ञ छन्। आखिर किन बल्दैनन् ट्राफिक बत्तीहरू? ट्राफिक बत्तीलाई बेकामे अवस्थामा कसले पुर्यायो? के छ त नबल्ने ट्राफिक बत्तीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
राजधानीको सडकका अधिकांश ट्राफिक लाइट बेकामे। एक अर्कालाई दोषारोपण गर्दै पन्छिए जिम्मेवार निकाय। कमिसनको चक्करमा नयाँ ट्राफिक लाइट जडान गर्ने खेल। यो दृश्य मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको मूलद्वारमा राखिएको ट्राफिक लाइटको हो। तर यो लाइटले न त कुनै सिग्नल नै दिन्छ न त बल्छ नै। सडकमा ठ्वाङडङ्गा राखिएको यो जीर्ण ट्राफिक लाइटले यहाँबाट ओहोर दोहोर गर्ने प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूलाई गिज्याइरहेको छ। यो त प्रतिनिधिमूलक उदाहरण मात्रै हो। राजधानीकै मुख्य चोकमा राखिएका अधिकांश ट्राफिक लाइटले काम गर्दैनन्। यस्तो छ अवस्था। 2023 सालमा राजधानीका प्रमुख 20 चोकमा जापानी सहयोग नियोग जाइकाले ट्राफिक लाइट जडान गरिदिएपछि नेपालका सडकमा ट्राफिक लाइटको व्यवस्था सुरु भएको थियो। समयक्रमसँगै राजधानीमा सडक विस्तार हुँदै गए, सवारी साधन भित्रने क्रम बढ्दै गयो। 2050को दशकमा जापान सरकारले नै राजधानीका थापाथली, त्रिपुरेश्वर, माइतीघर, पद्मोदय मोड, नयाँ बानेश्वर, कोटेश्वर, साडोबाटो, केशरमहल, लैनचौर, महाराजगञ्ज चक्रपथमा ट्राफिक लाइट थप गरिदियो। तर मर्मत सम्भार नगरिँदा ट्राफिक लाइट बिस्तारै जीर्ण बन्दै गएपछि सवारी चालक र पैदल यात्री ट्राफिक प्रहरीको सिट्ठी र हातको इसारामा चल्नुपर्ने अवस्था छ।
ट्राफिक लाइट नभएका कारणले जनशक्ति ठुलो खर्च हुने र सडक प्रयोगकर्तालाई पनि ट्राफिक लाइट नभएका कारणले म्यानुअली ट्राफिकिङका कारणले असुविधा भइरहेको अवस्था छ। ट्राफिक लाइट भएको खण्डमा ट्राफिक व्यवस्थापनमा सहजता हुने र दुर्घटना पनि न्यूनीकरण हुने सम्भावना रहन्छ।
हो, उपत्यकाका 28 व्यस्त चोकमध्ये मुख्य सडकका 5 र सहायक सडकका 2 स्थानमा मात्रै ट्राफिक लाइटको आंशिक प्रयोग हुँदै आएको छ। अन्यत्र ट्राफिक प्रहरीको इसाराबाट नै सडक व्यवस्थापन हुँदै आएको छ। फराकिला पारिएका सडकमा हजारौं संख्यामा सवारी साधन आवत जावत गर्छन्, तर सडकमा ट्राफिक व्यवस्थापन फित्तलो हुँदा घन्टौं जाममा पर्न बाध्य छन् राजधानीका सडक प्रयोगकर्ता।
अहिले ट्राफिक लाइट नहुँदाखेरि पैदल यात्राको लागि हामी जस्तो सर्वसाधारणको लागि एकदम समस्या छ। हामीले भनेको बेलामा प्रहरीलाई पनि, ट्राफिक प्रहरीलाई पनि समन्वय गर्न सकिँदैन।
लाइट नहुँदाखेरि ट्राफिकहरूले के गर्छन् भने एकतिरबाट खोलेको गाडी खोलेको खोले गर्छ।
ट्राफिकको लाइट नहुँदाखेरि चाहिँ साह्रै समस्या हुन्छ। अब लाइट छ भने अब त्यही अनुसारले हामी चलिन्छ हैन।
किन बल्दैनन् त राजधानीका सडकमा राखिएका ट्राफिक लाइट अनि किन मर्मत गरिँदैन बिग्रिएका ट्राफिक लाइट? महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्त मर्मत गर्ने काम सडक विभागको भन्दै पन्छिए।
यो ट्राफिक लाइट बनाउने काम ट्राफिक प्रहरीको होइन र ट्राफिक प्रहरीसँग त्यस्तो किसिमको स्रोतहरू पनि हुँदैन र त्यस्तो किसिमको टेक्नोलोजी पनि ट्राफिक प्रहरीसँग नभएका कारणले ट्राफिक प्रहरीले ट्राफिक लाइटहरू बनाउन सक्ने सम्भावना रहँदैन र यो ट्राफिक लाइटहरूका सम्बन्धमा सडक विभागले एउटा होमवर्क गरिरहेको छ र चाँडै नै उहाँहरूले ट्राफिक लाइट हामी जडान गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
अनि हामी ट्राफिक लाइट जडान र मर्मतको जिम्मेवारी पाएको निकाय सडक विभागमा पुग्यौं। विभाग भने पुराना ट्राफिक लाइट मर्मत नगरी ती ठाउँमा नयाँ ट्राफिक लाइट जडानको तयारीमा छ।
विदेशी दात्री निकायहरूले राखेकोमा के हुन्छ भने त्यसमा हाम्रो इन्जिनियरहरूको संलग्नता भएर त्यसअनुसारले उनीहरूले सबै कुरोहरू हाम्रो इन्जिनियरले गरेको भए हुन्थ्यो। अब सामान पनि उतैबाट आयो, राखिदिने इन्जिनियर पनि जापानिजहरू नै भए, कन्ट्र्याक्टरहरू पनि जापानिजहरू भए होइन। अब त्यसमा सामान्य चलुन्जेल त चल्ने भयो होइन, तर त्यहाँ बिग्रिएपछि त्यो बनाउनको लागि सामानहरू ती पाउन छोडेर अहिले मैले भने अहिले त यो त 15-17 वर्ष भयो, यो त आउटडेटेडै भइसक्यो। त्यो सामान अहिले पार्ट्स जापानमै मगाउनु भयो भने पनि त्यो उपलब्धता छैन कि, समस्या त्यहाँ भयो र त्यो चाहिँ एकदमै महँगो भयो, फेरि मगाउनलाई महँगो भयो।
ठिकै छ। त्यसबारे
विभागका अनुसार जाइकाले जडान गरेका ट्राफिक लाइट मर्मत गर्न झन्झटिलो रहेको छ। त्यसैले विभाग बोलपत्र आह्वान गरी नयाँ ट्राफिक लाइट जडान गर्ने तयारीमा छ। एउटा चोकमा 5 देखि 7 लाख रुपैयाँसम्ममा ट्राफिक लाइट जडान गर्न सकिन्छ, तर 15 लाख रुपैयाँ भन्दा माथिका मात्रै टेन्डर परेको विभाग स्रोतको दावी छ। यसमा पनि ठूलै रकमको खेल भएको बुझिएको छ। यस अघि नै राजधानीको ट्राफिक व्यवस्थापनमा एसियाली विकास बैंक एडिबीले पनि चासो देखाएको थियो, तर लागतभन्दा दोब्बर बढीका आवेदन परेपछि एडिबीका 3वटा टेन्डर फेल भए। यसैगरी एडिबीको 51% अनुदान र सरकारवाला निकायको 49% लगानीमा जडान गर्ने गरी आएको विदेशी अनुदान फ्रिज भइसकेको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, राजधानीमा नबल्ने ट्राफिक लाइटको कथासँग कमिसनको चक्कर जोडिएको हुन सक्छ। निम्न गुणस्तरका सामग्री प्रयोग गरेका कारण ट्राफिक लाइट नबलेको गुनासो प्रहरी भित्रैबाट आउँछ। अर्कातिर कम रकममै भएका ट्राफिक लाइट मर्मत गर्नुभन्दा महँगो मूल्यमा नयाँ लाइट राख्ने षड्यन्त्र गर्नुले पनि अनियमितताको आशंका जन्माएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बजारमा पाइने दुधको वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अहिले बजारमा विभिन्न कम्पनीका दुधहरू उपलब्ध छन्, तर नियमनकारी निकायको कमजोरी र दुध उत्पादन गर्ने कम्पनीको लापरवाहीका कारण उपभोक्ताले शुद्ध दुध सेवन गर्न पाएका छैनन्। भने जति पैसा तिरेर किन्दा पनि गुणस्तरहीन दुध सेवन गर्न बाध्य छन् उपभोक्ता। यो हामीले लगाएको आरोप होइन, नियमनको जिम्मेवारी पाएको निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुसन्धानबाट खुलेको तथ्य हो। आखिर किन गरिँदैछ आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड? हेरौँ यो अर्को रिपोर्ट। धमाधम दूषित दुध उत्पादन गर्दै दुध उद्योग, उपभोक्ता स्वास्थ्यमाथि गम्भीर खेलवाड। सरकारी संस्थान डीडीसीको दुध समेत दूषित। के तपाईलाई थाहा छ हामीले पैसा तिरेर दिनौं कस्तो दुध सेवन गरिरहेका छौँ? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार अहिले बजारमा पाइने मध्ये अधिकांश ब्रान्डको दुध शुद्ध छैनन्। विभागले चालु आर्थिक वर्षमा काठमाडौँ उपत्यकाबाट मात्र 20वटा दुध तथा दुग्धजन्य पदार्थ उत्पादन गर्ने कम्पनी विरुद्ध दूषित र न्यून गुणस्तर भएको भन्दै मुद्दा चलाएको छ। यी हुन् दूषित दुध उत्पादन गर्ने उद्योग। दुग्ध विकास संस्थान डीडीसी बालाजु काठमाडौँ दूषित उत्पादन। मिल्कमान्डु डेरी प्राली भैँसेपाटी ललितपुर लेबल नमिलाएको। नेपाल डेरी प्राली धापाखेल ललितपुर लेबल नमिलाएको। सञ्जीवनी डेरी उद्योग भक्तपुर दूषित उत्पादन। सुजल डेरी प्राली थानकोट दूषित उत्पादन। नारायणी मिल्क हेटौँडा दूषित उत्पादन। श्रीराम घिउ प्याकेजिङ उद्योग ललितपुर दूषित उत्पादन। दिव्य डेरी उद्योग हेटौँडा दूषित उत्पादन। संयुक्त डेरी एन्ड बेभरेज इन्डस्ट्रिज दूषित उत्पादन। प्रशोधित दुधलाई सिधै खान मिल्छ, तताइरहनु पर्दैन, तर धेरै दुग्ध पदार्थ उत्पादक कम्पनीबाट उत्पादन भएका दुधहरू दूषित पाइएको छ। यति मात्र होइन कि सरकारी स्वामित्वबाट सञ्चालित डीडीसीले समेत उत्पादन गरेको दही र प्रशोधित दुध समेत दूषित पाइएको थियो। डीडीसीको दुधमा कोलिफर्म जस्ता जीवाणु समेत फेला परेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार प्याकेजिङ दुधमा तोकिएको फ्याट र एसएनएफ को मात्रा पूरा गरेको र दुर्गन्धित रहित हुनुपर्नेछ।
दुधमा फ्याटको मात्रा कम्तीमा कति हुनुपर्छ भन्ने कुरा तोकिएका छौँ। त्यसै गरी एसएनएफको मात्रा कति हुनुपर्छ र कोलिफर्म नेगेटिभ हुनुपर्छ भन्ने कुरा छ र त्यसका बाहेक प्याथोजेनिक माइक्रो अर्गानिजम हुन हुँदैन भन्ने कुराहरू हो। दुधमा बास्ना दुधकै हुनुपर्छ, स्वाभाविक बास्ना हुनुपर्छ भन्ने कुरा हो। एउटा दुर्गन्धित छ भने त्यस्तो बेच्न पाउँदैन। अर्को कुरा यो पाउडरको कुरा गर्नु हो, दुधमा दुधबाटै बनेका पाउडरहरू मिसाएर दुध बनाउन चाहिँ मिल्छ, तर के भने त्यो पाउडर खराब हुनु हुँदैन, त्यो पाउडर गुणस्तरीय हुनुपर्छ। यदि पाउडर बिग्रिसकेको, खराब छ, डेट एक्सपायर भएको छ भने त्यस्तो चिजहरू प्रयोग गर्यो भने गनाउन सक्छ। त्यही भएर त्यस्तो चिजहरू प्रयोग गर्न चाहिँ।
विभागले यसो भनिरहँदा उपभोक्ता अधिकार कर्मीहरू पनि नियमनकारी निकाय आफू फाइदा लिनको लागि किसान र उपभोक्तालाई मारमा पारेको बताउँछन्। उनीहरूका अनुसार मानव स्वास्थ्यमा प्रतिकूल असर गर्ने दुध उत्पादन गर्ने बदमास कम्पनीहरूलाई समेत सरकारी निकायले पोसिरहेको छ।
मूल्यको अनुगमन गर्ने आपूर्ति उपभोक्ता विभाग छ। ती विभागहरूको समन्वय नहुने र यिनीहरूले समय समयमा अनुगमन गर्ने, बजारबाट नमुनाहरू लिने, लिएका नमुनाहरूको चाहिँ रिपोर्ट कस्तो आयो, त्यसको गुणस्तर के छ भनेर आम उपभोक्तालाई सूचित पनि नगराउने र कैफियत देखियो भने कैफियत देखिएकोलाई कारबाही नगर्ने।
विभागले गरेको अनुगमनलाई धेरैले झारा टार्ने काम भएको भनी टिप्पणी गरेका छन्। एकै ठाउँमा दुई चारवटा कम्पनी रहेको स्थानमा पुग्दा पनि विभागको अनुगमन टोलीले कुनै एक कम्पनीको मात्र अनुगमन गरी फर्किनुलाई नियत भएको किन नमान्ने? हामीले विभागका महानिर्देशक सञ्जीव कुमार कर्णलाई सुनायौं। आखिर के कारणले विभागलाई एकै ठाउँका अन्य कम्पनीको अनुगमन गर्न रोक्छ? भित्री कारण के हो?
कारण अरू भन्दा पनि हामी कुन उद्देश्य, अनुगमनका विभिन्न उद्देश्यहरू हुन्छ। एउटा लाइसेन्सिङ पर्पसको लागि कहिलेकाहीँ अनुगमनमा जान्छौँ, कहिलेकाहीँ उजुरी परेपछि अनुगमन जान्छौँ र अर्को कहिलेकाहीँ छड्के अनुगमन यत्तिकै पनि हामी आफ्नै किसिमले कतैबाट केही गुनासो नआए पनि गइरहेका हुन्छौँ। र त्यसरी कुन उद्देश्यले जान्छौँ त्यसमा भर पर्छ कतिवटा उद्योग अनुगमन गर्ने रह्यो। अब अलिकति हामीसँग जनशक्तिको अभाव छ, निरीक्षकहरू अहिले 5 जना जति मात्रै छौँ।
दूषित दुध तथा दुग्धजन्य पदार्थ उत्पादन गरेर व्यवसायीले फाइदा उठाइरहँदा पनि विभागले कडाइका साथ कारवाही गर्न सकेको छैन। उपभोक्ता अधिकार कर्मी भनी अनुगमन गर्ने निकायले बजारबाट लिएको नमुनामा कैफियत देखिँदा समेत कारवाही नगर्ने र सरकारवाला निकायहरू एक आपसमा समन्वय नगर्ने हुनाले पनि प्याकेजिङ दुधमा कमजोरी भेटिएको बताउँछन्।
दुधमा मुख्य कमजोरी भनेकै नेपाल सरकारको निकाय जो खाद्य प्रविधि तथा गुणस्तर विभाग, मूल्यको अनुगमन गर्ने आपूर्ति उपभोक्ता विभाग छ, ती विभागहरूको समन्वय नहुने र यिनीहरूले समय समयमा अनुगमन गर्ने, बजारबाट नमुनाहरू लिने, लिएका नमुनाहरूको चाहिँ रिपोर्ट कस्तो आयो, त्यसको गुणस्तर के छ भनेर आम उपभोक्तालाई सूचित पनि नगराउने र कैफियत देखियो भने कैफियत देखिएकोलाई कारबाही नगर्ने। विगत कुरा हेर्नु, जे समस्या देखेको थियो आजभन्दा 5 वर्ष अगाडि, अहिले त्यही समस्या दोहोरिएको छ भन्ने बित्तिकै अहिले पनि पूर्वाधार त्यही छ, पूर्वाधार परिवर्तन भएको छैन, जनशक्ति परिवर्तन भएको छैन, सङ्कलन गर्ने स्रोत परिवर्तन भएको छैन। उपभोक्तालाई चाहिँ जुन एउटा अबोध बालक र अशक्त वृद्धले खाने दुध खानको लागि शङ्का उत्पन्न गर्ने काम चाहिँ सम्बन्धित सरकारी निकायले गराएको छ। किनकि समयमा त्यसो नमुनाहरू नलिने, नमुनाहरू लिएर चाहिँ तत्कालै परीक्षण नगर्ने, परीक्षण गरेको रिपोर्ट सार्वजनिक तत्काल नगरिदिने, यो परिपाटीको विकास भएको। र अहिले पनि हामीले हेरौँ, दुधमा एउटा डेट जुन एउटा उत्पादन मिति, उपभोग्य मिति राख्ने जुन परिपाटी छ, एकदमै लतपत्त एक क्लासको बच्चाले लेखेको अक्षर झरी लतपत्त मेटेर आउँछ।
हो, उनले लगाएको आरोप धेरै दुध उत्पादन गर्ने कम्पनीसँग मेल खान्छ। कुनैमा मिति लतपत त कुनैमा गुणस्तर तलमाथि। यहाँसम्म कि नाम चलेका धेरै उद्योगको दुध खान अयोग्य छन्, तर नियति उही छ। यतिका कमजोरीका बावजुद पनि कारवाही भने शून्य छ। कहिले कति मुद्दा दायर? चालु आर्थिक वर्ष चैत्र मसान्तसम्ममा 113वटा, आर्थिक वर्ष 73-74 257वटा, आर्थिक वर्ष 72-73 206वटा। सरकारी स्वामित्वमा सञ्चालित दुग्ध विकास संस्थान बालाजु र लेन्चोर विरुद्ध मुद्दा पनि दायर भएको तथ्याङ्क विभागसँग छ। विभागको रिपोर्टमा भनिएको छ, तोकिएको मापदण्ड पूरा नभएको भन्दै न्यून स्तरको खाद्य पदार्थ उत्पादन गरेको डीडीसीलाई मुद्दा दायर गरिएको हो। यसरी दूषित दुग्ध उत्पादन गर्ने, बिक्री वितरण गर्ने, मानव स्वास्थ्यलाई हानि पुर्याउने दूषित र न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन गर्नेलाई सिधै अदालतमा मुद्दा दायर गरी कारवाही अघि बढाउन सकिने प्रावधान छ। अधिकतम 50,000 सम्म जरिमाना, 5 वर्षसम्म कैद वा दुवै हुन सक्ने भनेर खाद्य ऐनमा उल्लेख छ। तर झन्झटिलो कानुनी प्रक्रिया, न्यून जरिवाना, तत्काल जरिवाना नगर्ने तथा समय सापेक्ष एवं नियमावली नहुँदा यस्ता घटना पनि बढेका बढै छन्। ब्युरो रिपोर्ट, खोज खबर। कहिले मिसावट त कहिले मूल्य वृद्धि, कहिले कालो बजारी त कहिले गुणस्तरहीन सामानको व्यापार अनि कहिले नापतोलमा ठगी।
यी र यस्ता समाचारले नेपाली बजार पुरै बदनाम बनाएको छ। सधैँजसो यस्ता समाचार दोहोरिरहँदा पनि सम्बन्धित निकाय मौसमी अनुगमन र मौसमी कारबाहीमै मक्ख छ। अब भने यस्ता विषयमा सरकारवालाको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।